केतुको हुकुमले ती दुवै बनियालाई बलियो गरी पाता फर्काई बढी दुःख भोग्ने झेलखानमा कुनै पनि विचार नगरी। सूर्यजी आज्ञा गर्नुहुन्छ, हे सौनकादि मुनि हो, म
खाल्नु थियो कि बिहान।
किन त के किन जाने?
त यहीँ गरेर अचारमा हाल्ने।
हो तर किन
तिमी बत्ती बाल्दैनौ?
म आउँछु म।
के हेर्छौ तिमीहरूले? एउटा बत्ती बाल्नु भन्दा सुन्दैनौ?
के रे?
ओम हरि ओम तत्सत् हरि ओम तत् ज्योतिर्श्रीज्योति स्वाहा प्रतिष्ठिजायतः ज्योतिर्श्रीज्योति।
के म निक्लिम त अब।
अब यसरी बनाएर ओम स्वाहा सर्वभ्यो नमः। ओम अब यस्तो हात गराएर यसरी सेक। ओम ज्योति चन्द्रमा विष्णु जात सूर्य चन्द्रोत्रा प्राण मुखादनिर प्राते शिशुत बाराह कल्पे भविष्यत मन्वन्तरे अष्टाविंशतिमिगे सर्वत्र तथा प्रान्ते बुद्धावतारे कलशेक निमित्तमात्राणि नगरपालिका गाउँ ग्राम्य पौनार गाउँ ग्रामीय पुण्यभौम समस्त्राणां मध्ये बेलपत्राणि दीपकलश गणेश पूजन पूर्वक दीपकलश।
माथि तत भन्न अनि गोदा निक्लिम पर्ला टाइम
अब उठेर तिलका अक्षता चढाइदेऊ उठेर प्रत्येक बहोरात्र
जाउँ पनि बाजे, जाउँ पनि।
पहिले सबै घोक्यादिएको दुनाबाट तिल मात्रै
होइन, ल्याउने त्यो पुडी छिर्नु
गन्धपुष्पाक्षतानि हे ढिलो गर्छौ, यो बत्ती राख राख। अनि यसरी हात तताउ, अनि यसरी तताइदेऊ। ओम सरस्वती लक्ष्मी आफूले भएर ओम श्वास दुनामा राख, औरी राख, यता साइड राख, आएर बस्नुपर्छ। नारद करद निराद घण्टा ध्वनि बजावे श्रद्धा धारणा किन जिसकी काज सम्मार्यो ग्वाल बाल सँग पितृदेव की देवता की देवता की।
Hello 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 hello.
सरुवा काम धेरै, सरुवा काम ढिलो सक्यो होला।
बरफमा हालिदिएको थियो, त्यो बरफबाट निकाल्ने सेतो भयो पुरा, त्यो मैले पुरा एकै गरेर हेरेँ सबै हेर्ने बेला त्यो पुरै
त्यसलाई भन्ने त लगभग
प्रतीक्षालयको समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका समग्र आदरणीय महानुभावहरू, यो आफ्नी आमालाई सम्झनामा राखी छोराले निर्माण गर्नुभएको एउटा महान काम, यो हामी सबैलाई आवश्यकताको एउटा प्रतीक्षालय, यो हाम्रो ठाउँमा आवश्यकताको रूपमा रहेको यो विकास, यसलाई निकास दिनुहुने ओम प्रकाश डाँगीज्यूलाई म आजको कार्यक्रममा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध व्यक्त गर्छु। यस कार्यक्रमलाई विधिवत रूपमा सम्पन्न गर्न गराउन आउनुभएका तुलसीपुर ज्यूलाई म आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यस्तै कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध आसन ग्रहण गरिदिनका निम्ति म श्रीमान स्वर्गीय युवाकला प्रतीक्षा स्वर्गीय युवाकला डाँगीका श्रीमान श्री ज्ञान बहादुर डाँगीज्यूलाई म अगाडि आइ आसन ग्रहण गरिदिन। त्यस्तै आसन ग्रहणकै लागि त्यस्तै आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु अल the team members, समितिका अध्यक्ष आसन ग्रहणका निम्ति छोरा ग्रहणका निम्ति म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु।
प्रकाश डाँगीज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 का मुनि are नेपालीज्यू, लखनऊ टर्म सेन्टर हस्पिटलका सम्पूर्ण मेहमान भाइहरू, आजको यस कार्यक्रममा पाल्नुहुने वडा नम्बर 1 आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। एउटा अशक्त रूपमा बिरामी भएर थुप्रै भारतका थुप्रै हस्पिटलहरूमा, नेपालका थुप्रै हस्पिटलहरूमा उपचार गर्दा गर्दै हामीले आमालाई गुमाएको दिन हामीले आज सम्झाउनु पर्दछ। मैले आज आमाप्रति श्रद्धाञ्जली एवं श्रद्धा सुमन प्रकट व्यक्त गर्न चाहन्छु। खास गरी मान्छे जन्मेपछि एकचोटि अवश्य रूपमा मर्नुपर्छ, त्यो एउटा प्राकृतिकको नियम हो। खास गरी हामीले मृत्यु कुन मृत्यु रोज्ने भन्ने कुरामा तपाईँ हामीमा आत्मनिर्भर हुने कुरा स्वाभाविक रूपमा रहिरहनेछ। समाजसेवी ओम प्रकाश डाँगीबाट हामीले बुझ्न जरुरी छ, किनभने हामी जीवित भइरहेको तर जो एउटा धेरै सङ्ख्यामा गर्नुभयो त्यो एउटा सकारात्मक कार्यलाई म
जानु होला। यहाँ आजको यस युवाकला प्रतिक्षालयमा पाल्नुभएका हाम्रा प्रमुख अतिथि श्री लक्ष्मण भण्डारीज्यू, त्यसै गरेर हाम्रा पवन नगर स्वास्थ्य चौकीका हेल्थ इन्चार्जज्यू, आफ्ना स्कुलबाट आउनुभएका शिक्षक, म के भन्न चाहन्छु भने जो यो हाम्रो युवाकला प्रतिक्षालय यो एउटा ओम प्रकाशले बनाएको हो, ओम प्रकाशको पेउटी हो भनेर कसैले पनि नसोचिदिनु होला। आजको दिनदेखि यो सबैको हो, यो हामी सबैको हो, हामी सबैले जगेर्ना गर्नुपर्छ। यसलाई कुनै पनि ठाउँबाट यसलाई अनि मतलब आग्रह गर्दछु। त्यसै गरी यस युवाकला प्रतिक्षालयलाई तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 वडा कार्यालय, पशुपति टोल विकास संस्था लगायत सम्पूर्ण साथीभाइ अनि आफन्तहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। वडा कार्यालय, स्वास्थ्य चौकी अनि पशुपति टोल विकास संस्थालाई मैले आजदेखि जिम्मा लगाउँछु। र अर्को कुरा, यसलाई कुनै पनि व्यक्तिले नराम्रो रूपले प्रयोग नगरिदिनु होला। यसमा बसेर धुम्रपान मद्यपान नगरिदिनु होला। अनि सबै व्यक्तिको एउटा उदाहरण दिनु होला। यहाँ जो पनि बस्नुहुन्छ यसलाई कुनै किसिमको जगेर्ना गरिदिनु होला भन्दै आज धन्यवाद।
15 जना साथीभाइहरूलाई म आज यस मैले आमाको नाममा
गिलास लिन नि।
आमा।
खाना थपिने ल्याउने नि।
गाडी जानलाई सबै त्यति जानलाई गाडी जानलाई।